नमस्कार, यति बेला हामी रातको समय छ र सर्प आयो भनेपछि हामी सर्प रेस्क्यु गर्नका लागि आइपुगेका छौँ। यो स्थान हो मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 स्थित शारदा माध्यमिक विद्यालय नजिकै हो। रातको समय छ र सर्प आयो लौ न आइदिनु पर्यो भनेपछि हामी सर्प रेस्क्यु गर्नका लागि आइपुगेका हौँ भने हामीले सर्प रेस्क्यु निःशुल्क रूपमा सेवाको रूपमा गर्दै आइरहेका छौँ भने यति बेला सर्प रेस्क्युतर्फ हामी लाग्दैछौँ।
अङ्ग्रेजीमा ब्यान्डेड करेत, नेपालीमा लक्ष्मीनाग।
अङ्ग्रेजी नाम चाहिँ ब्यान्डेड करेत है, नेपालीबाट यसलाई लक्ष्मी नाग भनिन्छ। अनि यसलाई चिन्न एकदम सजिलो छ, हजुरहरूलाई थाहा भइहाल्यो। राति चाहिँ चल्किन्छ यो होइन, पहेँलो कालो चाहिँ यसको पट्टा छ है। अनि यो नेपालकै सबभन्दा विषालु सर्प हो। अनि नेपालको सबभन्दा सिधा सोझो सर्प पनि यही हो है। यसले टोक्यो भने हतपत उपचार चाहिँ छैन, उपचार सम्भव छैन, तर यसले हतपत मान्छेलाई टोक्दैन, एकदम सिधा सर्प। हेर्नु त्यहाँ केही गरेको छ त नजिक छ नि, हल्ल्यो भने मात्रै देख्छ, हल्लिनु भएन।
विभिन्न स्थानबाट सर्प आयो भने हामीलाई फोन गरेर बोलाउने गर्नुहुन्छ र हामीले यसरी समातेको देखेर तपाईँहरूले भने नसमात्नुहोला। यो हामीले विशेषज्ञहरूसँग जानकारी लिएर काम गरिरहेका छौँ भने तपाईँले बिना जानकारी गर्नुभयो भने त्यो खतरनाक हुन सक्छ। तपाईँले भने यस्तो कार्य नगर्नुहोला।
ल बजार होइन, अब यसलाई मान्छे भने टाढा छोडिदिने।
यति बेला भने हामी मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 कै कालीवनमा छौँ भने यहाँ पनि रातको समयमा हामी यो स्थानमा सर्प रेस्क्यु गर्नका लागि आइपुगेका हौँ। हामी यता पनि सर्प रेस्क्युतर्फै लाग्दैछौँ।
कता? ए त्यहाँ रहेछ, उता रहेछ, ऊ यहीँ छ कि यहीँ छ।
ल त्यता लाइट देखाउनु है।
यसले बाइक गर्छ, रुक्नु त म झोलै निकाल्छु। छोड्ने त मान्छेभन्दा टाढा। एकछिन म हातमा हाल्नु।
यो सल्लाह अहिले हेरे।
छैन गर्दै
त्यहाँ टाउको त्यहीँ छ। एकछिन यतापट्टि आउनु नि तपाईँहरू हल्लो देख्ने क्या यसलाई।
लाइट नहल्लाउनु है, कसैले पनि लाइट नहल्लाउनु। त्यहाँबाट हेर्नु नि, त्यहाँबाट देख्छ। यो मिलाउनु न, यो कस्तो नभएको।
गाइजहरू समाउँदा हामी सर्प समाउन आएको छु सामरी सिमलटारमा। यहाँ राममाया घलानको घरमा सर्प आएको छ कुखुराको खोरमा।
त्यहीँबाट सिधै चौकमा छ। यहाँ यसरी मिल्दै मिल्दैन। ल आउनु, त्यो छँदै छैन ढोकै आउनु। ल
उतापट्टि घारीमा देखाऊ न, उता गयो कि।
यहाँबाट यो ढोकाबाट के गर्ने? पुरै क्रस छ यो, पुरै यता मिल्दै मिल्दैन क्या।
कुखुरा निकाल्यौँ न,
एकछिन एकछिन
कुखुरा एक समाउनु त एकजनाले।
कुखुरासँग ओइ अरुण समात्दै दियो।
निस्किँदैन है, नहल्लिनु है, कोही निस्किँदैन है, निस्किँदैन है।
नभाग्नु न, त्यहीँ बस्नु, त्यहाँसम्म आइपुग्दैन।
त्यतापट्टि लाइट देखाइदिनु आउँछ।
अघि नै हाम्रो टर्च खोइ त, हाम्रो टर्च चाहिँ कसले लगेर? यो टर्च देखाउने को?
खोल्यो भने आमा टाउको निकाले, टाउको निकालेको छ कि त्यहाँ
यहाँले
खोल्यो भने
ऊ निकालेर बसिरहेको। तपाईँहरूसँग दबाई हुन्छ कि के
दबाई सबै हुन्न है, त्यस्तो तन्त्र मन्त्र दबाईको पछाडि नलाग्नु।
त्यही भएर तपाईँहरूलाई चाहिँ यत्रो
भित्रै गयो, भित्रै।
फेरि भित्रै छिरे त।
हेलो,
यो फलेको एउटा निकालिदिनु।
ऊ तलबाट जिब्रो निकालिरह।
बाहिर हो, बाहिर।
त्यसले सेन्स गरे हो कि अनुमान लागिरहेको हो।
यता यता उता ऊ
आउनु भइसक्यो, सामान त खोजिरहनु भएको छ।
त्यसलाई खेल्न लाग्नु भएको त्यता त्यता आयो आयो ल आयो ल ल छोड है, म झोलामा पस्छ ल ल पस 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 पस, एकछिन एकछिन है, एकछिन एकछिन
होइन फेरि फर्किला नि त फेरि।
नहल्लिनु है, कोही पनि नहल्लिनु। पस पस पस, छिटो छिटो छिटो, पस पस, छिटो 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 पस। हेर्न ल, पस पस, अब पस पस, छिटो पसिहाल्नु न।
त्यसको ढाड
पस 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 पस्यो पस्यो ल पस, रुक्नु है, मिलाएर मिलाएर रुक्नु है। पस्यो पस्यो
पस्यो पस्यो पस्यो, छिटो छिटो।
ल
छोड्नु छोड्नु।
यो जङ्गलमा चाहिँ नफ्याँकिदिनु है लगेर। आधी जति
भयो। कस्तो मजाले छिर्यो के।
पस भनेर पस्यो होइन है, फेरि मैले पस भनेर पस्यो होइन, म त यतिकै भन्दै आउँथ्यो।
सर्पको नाम अंग्रेजीमा यसलाई बेन्डेड करेत भनिन्छ। यसको वैज्ञानिक नाम बङ्गरस फ्यासिएट्स हो। त्यसैगरी यसलाई गोल्डन बेन्डेड स्नेक पनि भनिन्छ। नेपालीमा यसलाई लक्ष्मीनाग भन्ने गरिन्छ। गणगोरी सर्प, भारतमा भने अहिराजा भन्ने गर्छन्। यसको विष भनेको न्युरोटक्सिक भेनम हुन्छ। यो एकदमै विषालु प्रजातिको सर्पभित्र पर्ने गर्छ। हाई भेनमस स्नेक भनेर चिनिएको पनि छ। नक्टर्नल सर्प अर्थात् रातमा एकदमै फुर्तिलो हुने गर्छ। यो सर्पको आकार त्रिभुज आकारको हुन्छ भने कालो र पहेँलो पट्टा बनेको हुन्छ। पुच्छर ठुटे हुन्छ। टाउको र पुच्छर उस्तै उस्तै देखिने गर्छ। यसलाई सुनको पट्टी जस्तै देखिने हुँदा कहिलेकाहीँ यो रबरको खेलौना हो कि भन्ने समेत पर्छ। यसको पुच्छर ठुटे भएकाले कहिलेकाहीँ टाउको कुन हो पुच्छर कुन हो छुट्याउन केही अहसास पनि हुने गर्छ। पानी, कुलो, पोखरी, ताल छेउछाउमा बस्न एकदमै रुचाउँछ। यो सर्पले विशेष गरी आहारा सर्पलाई नै बनाउने गर्छ। करेत प्रजातिमा पर्ने लजालु सर्प हो। कुल लम्बाइ 6 फिटसम्म हुने गर्छ। विज्ञहरूको भनाइ अनुसार यो सर्प डराएको अवस्थामा टाउको र पुच्छर एकै ठाउँमा बनाएर टाउको मुनिपट्टि राखेर रिङ बनाएर थिचेर बस्ने गर्छ। यो सर्प फेरि अति नै विषालु भए तापनि शान्त, लजालु, सोझो टाइपको हुन्छ। हत्तपत्ती डस्न चाहँदैन। यसलाई टेकिएन भने अर्थात् यसलाई कुनै पनि किसिमबाट दखल परेन भने, यसलाई कुनै किसिमको चोट पुर्याइएन भने।
तपाईँहरूसँग कुनै दबाई सबाई केही पनि
दबाई सबाई त्यस्तो दबाईको पछाडि नलाग्नु कि दबाई धामी झाँक्री त्यो
पछाडि नलाग्नु भन्दा नि हामीलाई त डर लाग्छ नि त, हजुरहरू समाउनुहुन्छ
होइन, दबाई सबै हुँदैन। यसले टोक्यो भने सरकारी अस्पताल मात्र हो, दबाई भनेको त्यही हुन्छ। त्यो तन्त्र मन्त्र भनेर मान्छेले मूर्ख बनायो कि अविषालु सर्प
जङ्गलमा लगेर फाल्ने हो कि यतातिर होइन?
यो नेपालकै सबभन्दा विषालु सर्प।
ल हेर्नु,
हजुर छोड्नु परिहाल्यो नि त, यसलाई पाल्नै मिल्दैन।
छोडिदिनु पर्छ, पट्टी नलाग्ने अब हालिसक्यौँ। सबभन्दा पहिला कसले देख्नु भएको? हजुर देख्नु भएको?
अब त्यहाँ रोडमा रहेछ, यहाँबाट चिचाएर भाग्यो म त।
सर्प चिन्नु भएको थियो?
अह,
चिन्नु भएको थिएन। यो सर्पको नाम बेन्डेड करेट इङ्ग्लिसमा, अनि नेपालीमा लक्ष्मीनाथ हो। सानो बाबु। अनि हजुर नाम भन्नुहोस् न।
मेरो नाम उर्मिला घलान।
हजुर,
मैले त यहाँबाट यसो हेरेको, त्यहाँनिर यस्तो टल्किया जस्तो देखेँ, के रहेछ भनेको सर्प रहेछ, चिच्चाएर भाग्यो। अनि
अनि हामीलाई मलाई कसले फोन गर्नुभएको? सरले फोन गरिदिनु भएको होइन? सरको नाम भन्नुहोस् न।
मेरो राकेश घलान।
मेरो नम्बर कसरी पाउनुभयो अलिकति साउन्ड?
मैले राजकुमार घिमिरेबाट चाहिँ पाएको।
नमस्कार
हजुर, राजकुमार घिमिरेजीले।
हजुर, अस्ति नै पनि यहाँ धादिङमा चाहिँ सर्प समातेको भन्ने हल्ला भयो यहाँ घरमा आउँदा, अनि उसको नम्बर चाहिँ कतैबाट मागेर अनि तपाईँको नम्बर पाएँ, अनि त्यहाँबाट तपाईँलाई फोन गरेर बोलाएको।
हजुर हजुर, जस हामीले भिडियोमा भनिरहँदाखेरि यो सर्पको नाम चिन्नुभयो।
अहिले चाहिँ थाहा पाएँ, नत्र हामीलाई त यो सर्पको नाम के हो थाहा नै छैन।
हजुर, यो सर्पको नाम ल ब्यान्डेड करेट, एकदम विषालु।
यो सर्पको नाम चाहिँ अङ्ग्रेजीमा ब्यान्डेड करेत है, ब्यान्डेड करेत। अनि नेपालीमा यसलाई लक्ष्मी नाग भनिन्छ होइन। यसलाई चिन्ने तरिका एकदम सजिलो छ। यसको कालो पहेँलो पट्टा बनेको हुन्छ है। अब रातमा पनि हजुरहरूले देखिहाल्नुभयो कसरी टल्किरहेछ, पुरा टल्किन्छ होइन।
पुरै टल्किरहेको के
त्यही भएर लक्ष्मी नाग भनेको यसलाई। अनि यो चाहिँ नेपालकै सबभन्दा एकदम अत्याधिक विषालु सर्प। यसले टोक्यो भने लगभग लगभग उपचार चाहिँ छैन, तर यसले टोकेको रेकर्ड चाहिँ कमै छ मान्छेलाई। किन भन्दा यो एकदम शान्त स्वभावको सर्प हो, यो त्यस्तो रिसा हुँदैन, अग्रेसिभ हुँदैन, एकदम शान्त नेचरको हुन्छ। यसले बस यसको काम भनेको हामीलाई टोक्न सक्ने विषालु सर्पहरूलाई खाने होइन। हामी यसै कारणले गर्दा सेफ छौँ। अनि सर्पको विषयमा चाहिँ अन्धविश्वासहरू थुप्रै छ है। सर्पको कान हुँदैन, यसको कान देख्नुभयो हजुरहरूले भन्नु त कान छैन नि त, तर मान्छेलाई चाहिँ भ्रम छ कि त्यो बिन बजाएपछि नाच्छ भन्छन् होइन, त्यो पुरा हावा हो, भाइब्रेसन होइन।
छैन। हजुर हजुर, नाचेकै देखाउँछ नि त फेरि
त्यो नाचेको देखाएको चाहिँ कारण के हो भने जस्तो कोब्रा सर्पलाई उनीहरूले नचाउने हो। हजुर अगाडि जाने बित्तिकै कोब्रा पर्स्यो भने चाहिँ कोब्राले ठ्याक्क हुड उठाउँछ, ठाडो पर्छ। अनि त्यो ठडिरहेको बेलामा मैले अघि भने नि त सर्पले हल्लेको चिज मात्रै देख्छ है, नहल्लेसम्म देख्दैन। सफेराहरूले यसरी हल्लाउँछन्, बिन याद गर्नु भएको छ नि, सुन्दैन नि त सर्पले, त्यही भएर यसरी हल्लाउँछन् होइन। हल्लाउँदा सर्प बिचरा फोकस गरेर बसिरहेको छ कि मलाई अट्याक गर्छ कि अट्याक गर्छ कि भनेर, त्यो नाचे होइन फेरि, त्यो बिचरा डराएर फोकस गरे हो त्यसले। अनि सर्पले दुध पिउँदैन है।
जस्तो
सर्पको पेटमा दुधलाई पचाउन सक्ने इन्जाइम हुन्न, ल्याक्टेस भन्ने इन्जाइम हुन्छ होइन, जसले चाहिँ दुध पचाउने काम गर्छ, त्यो इन्जाइम हुँदैन। सर्प स्तनधारी प्राणी होइन, सरीसृप हो।
अनि नागपञ्चमीको दिन किन दुध चढाउँछ?
त्यो दुध पिलाएको कारण चाहिँ के हो भने सफेराहरूले चाहिँ धेरै महिनासम्म सर्पलाई भोको प्यासो राख्छन्। अब भोको प्यासो राखेर यति टर्चर गर्छन् कि बिचरा खानै पाइरहेको छैन नि त। अब केही खाना नपाएपछि दुध मात्र राख्दाखेरि उसले चाहिँ मर्नुभन्दा चाहिँ बरु यहाँ जे छ अगाडि त्यही सेवन गर्छु भन्ने हिसाबले चाहिँ दुध पिएको हो होइन। दुध चाहिँ पिउँदैन सर्पले, त्यो बाध्य गराएको हो कि दुध पिउनलाई, उसलाई टर्चर दिएर पिउन लगाएको हो, तर दुध चाहिँ पिउँदैन, दुध पिउने प्राणी होइन। अनि सर्पले हल्लेको चिज मात्र देख्छ, सर्प अगाडि आयो भने नहल्लिने नभाग्ने है। अनि जस्तो जुन पनि सर्प अगाडि छ भने हजुरहरू दुई हात टाढा बस्नु कि सर्पभन्दा, दुई हात हजुरहरू टाढा बस्नु भइसकेपछि सर्पले केही पनि गर्दैन, अट्याक गर्दैन। जस्तो सर्प त्यहाँ छ अघि यहाँसम्म पनि भागिरहनु भएको थियो कि, अब सर्पले केही गरिरहेको छैन, हजुरहरू त्यसरी भाग्नुभयो भने त लडेर चोटपटक लागेर टाउको साउको फुट्न सक्छ नि त।
भाग्यो अरे म त कति ठाउँमा त नि सर्पहरू भनौँ न, अब टोक्न आउँदाखेरि भाग्दाखेरि सर्प पनि पछि पछि गएर हुन्छ त।
हजुर त्यो पछि लाग्यो होइन, बिचरा सर्प पनि आत्तिएर यतातिर भाग्या हो, त्यो मान्छे पनि उतातिर भाग्यो, त्यो संजोग कोइन्सिडेन्स भएको। त्यसरी सर्पले लखाटी लखाटी टोक्ने भन्ने चाहिँ हुन्न कि, त्यसरी लखाटेर टोक्ने भएको सर्पले अनि अजिङ्गरले मान्छे खाने नै भएको भए तराईमा त मान्छे नबच्नु पऱ्यो नि त। हामीले रियालिटीमा चाहिँ देखाएको छैनौँ नि त।
देखाएको छैन।
हामीले खालि बाबुबाजेले भने, उसले भने, त्यसले भने भनेर सुनेकै भरमा चाहिँ हामीले डिसिजन लिइरहेको छौँ, सुनेकै भरमा चाहिँ कुराहरू गरिरहेको छौँ, तर रियालिटीमा चाहिँ त्यो होइन, त्यो सबै अन्धविश्वास हो। अनि सर्पले टोकिसकेपछि धामी झाँक्री तन्त्र मन्त्रतिर चाहिँ लाग्नु भएन होइन। 100% सर्पहरूमध्ये चाहिँ 97% सर्प चाहिँ अविषालु हुन्छ, 3-4% सर्पहरू विषालु हुन्छ।
हजुर।
भनेको मतलब विषालु सर्प त कमै छन् नि त, तर मान्छेलाई म्याक्सिमम चाहिँ टोक्ने भनेको अविषालु सर्पहरूले हो। अब अविषालु सर्पले टोक्दा चाहिँ धामी झाँक्रीहरूले झारफुक गरिदिन्छ, तर कुनै विषालु सर्पले टोक्यो भने कुनै पनि धामी झाँक्रीले चाहिँ विष झार्न सक्दैन। त्यो कारण हो कि धामी झाँक्रीले त धामन सर्पले टोक्यो पनि तपाईँले चाहिँ म तन्त्र मन्त्र गरेर फुकिदिन्छु भनेर हावा बोल्छ कि, किनभने उनीहरूले सर्प त चिन्दैन होइन, अविषालु सर्प हो नि त, त्यही भएर ठिक भएको। तर विषालु सर्पले टोकेछ भने कुनै पनि धामी झाँक्री तन्त्र मन्त्रबाट चाहिँ मान्छे ठिक हुँदैन। त्यही भएर सर्पले टोक्ने बित्तिकै सिधै सरकारी हस्पिटल जाने, प्राइभेट पनि जानुहुन्न। फेरि
जस्तो सर्पले हलेको चिज मात्रै फोकस गर्छ भन्दा तपाईँहरूले आफैले उदाहरण देख्नुभयो। हामी चुपो लाएर बस्दाखेरि सर्प हामीतिरै आइरहेको थियो नि त होइन, तर हामी हल्लिरहेको थियौँ, त्यसले भित्र गयो होइन। हामी यता हल्लिँदा अलिकति भित्रपट्टि गयो, तर हामी चुपचाप नहल्लिनु है कोही भन्ने बित्तिकै हल्लिनु भएन हजुरहरू। नहलेपछि बाहिर निस्क्यो नि त, सडकको झोलामा पस्यो भनेपछि त्यसले मित्रता पनि चिन्दैन, शत्रुता पनि चिन्दैन, बस आफ्नो गन्तव्य छ, आफ्नो यात्रा छ, सेन्स गर्छ। र सर्पले, हरेक सर्पले 10 सेकेन्डमा बिर्सिन्छ। हजुरले एकछिन बसेर डिस्टर्ब गर्दाखेरि त्यसलाई आक्रमण गर्न खोज्छ, अनि फेरि तपाईँ ठ्याक्क उभिनु भने बिर्सिहाल्छ त्यसले, मलाई यसले डिस्टर्ब गरिरहेको थियो भन्ने कुरै याद हुँदैन कि उसलाई। त्यही भएर सर्पले दोस्ती दुश्मनी केही राख्दैन।
प्राणीहरू बिचरा अबुझ हुन्छन् कि, देख्नु भयो नि त, मैले ट्र्याप हालिरहेको थिएँ, मेरै ट्र्यापमा आएर फसेकै ऊ।
म हल्ला थिइनँ, चुपचाप बसिरहेको थिएँ होइन, हमला गरेन नि त, लाइभ देख्नु भयो नि त हजुरहरूले।
अगाडिबाट बसी थाप्दाखेरि अगाडि नै आएर छिरिरहेछ।
त्यही भएर नचलाउने, नजिस्काउने, डिस्टेन्स मेन्टेन गरेर बस्ने, केही गर्दैन, त्यो कुरा हो। अनि अब नजिकैमा चाहिँ सर्प जसले बुझ्नु भएको छ उहाँहरूलाई बोलाइदिनु, खबर गरिदिनु।
त्यही त हामी पनि त्यही अस्ति त्यहाँ समात्नु भएको देखेको कि के उसमा हालेको थियो फेसबुकमा, अनि त्यही भएर त्यहाँ नम्बरमा आएर अनि फोन गरेको कि।
हजुर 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 हजुर। अनि सर्पलाई सकेसम्म मार्ने ओर्ने काम चाहिँ नगर्नु है।
हजुरहरूले जसरी बचाउनु भयो त्यही गरिदिनु।
हो। अनि सर्पले टोकेको औषधि पनि फेरि सर्पकै विषबाट बन्छ।
सर्प तपाईँहरू भन्दा नि डेन्जर समाउनु उहाँ हो फेरि।
अब पहिला पहिला मारिहाल्नु भयो, अब मार्नुहुन्न नि त, बुझ्नुभयो नि त। अब
आज त हात उठेन, आज त नाक भनेर मात्रै हो।
हेटौँडामा विष फाल्ने सर्प पनि छ, त्यहाँ छ नि सर्प विष फाल्छ। अब हजुरहरूले त चिन्नुहुन्न नि त विष कुन सर्पले फाल्छ कुन सर्पले फाल्दैन भनेर। अब हामी त समात्न जाँदा एकदम सतर्क भएर डराएर गइरहेको हुन्छौँ, यत्रो समातिसक्यो मान्छे पनि होइन, त्यही भएर त्यो हिसाबले पनि मार्न जानु भएन। अनि कुनै कुनै सर्प चाहिँ त्यही गरी हातले छोइयो भने पनि विष लाग्ने सम्भावना हुन्छ, त्यस्तो सर्प पनि छ।
त्यही गढी 5 गढी 3 हो कि कहाँ भेटिएछ, मारेको फोटो पठाएँ मलाई, रेड नेट किल ब्याग भन्ने, त्यो छोएर मुख खाइयो भने अब छोइयो हात हामीले यसो निधारमा लगायौँ होइन, अब बिर्स्यौँ हामीले, हात धोयौँ, तर फेरि निधारमा हात परेर चाट्यो भने नि मान्छे मर्यो, त्यसले टोक्यो भने नि मान्छे मर्यो, त्यस्तो सर्प पनि छ।
अनि बाँकी कुरा भने त्यही हो, हल्लिने भाग्ने डराउने गर्नु भएन।
तिर गइरहेको थियो यस्तो तल तल्क्या जस्तो देखेँ, अनि सर्प रहेछ भनेर
हजुर हामी हजुरहरू हल्लिँदाखेरि भित्रपट्टि गयो होइन, सबै हल्लिन,
फर्केर गयो कि फनक्क फर्क्यो अनि उता।
तर कोही नहल्लेपछि फेरि बाहिर निस्क्यो नि त। ल हामीले चाहिँ ब्यान्डेड गरेर यसमा रेस्क्यु गरिसकेका छौँ। मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 मा आएका हौँ र यहाँ सबै गाउँलेहरूले चाहिँ सर्प बचाउने भन्नुभयो र अनि हामीलाई बोलाउनु थियो। ल धन्यवाद हजुरहरू सबैलाई। हो यसलाई चाहिँ हामीले ब्यान्डेड करेट ल्याएका छौँ भने यसलाई चाहिँ हामी तलकै छोडिदिन्छौँ, हामीले केही गर्दैन है, सिधै झारिदिन्छौँ।